नमस्कार, आज म तपाईलाई पढाउँदैछु सङ्घ संस्था टपिक, जुन लोकसेवा तयारी गर्ने विद्यार्थीहरूलाई एकदमै टफ लाग्ने, किनकि यसमा डेटहरूका कुरा हुन्छन्, कहिले नसुनेका नजानेका शब्दहरू हैन, जस्तै नेपाली इतिहास अनि त्यो नेपालको भूगोल पढ्दा रिलेटेबल कुरा हुन्छ भने अलिकति रिलेटेबल गर्न सकिँदैन। स्कुलमा पढेर आइयो तर के पढेर आइयो हैन, हिँड्दैछ पाइला मेट्दैछ गर्दै आइयो, पढेर आएको कुरा किन याद भएन त्यो बारे पनि आज तपाईँलाई चर्चा गराएर बुझाइदिन्छु। यसरी याद गर्दा चाहिँ सकिन्थ्यो है भन्ने कुरा आज म तपाईँलाई चर्चा गर्छु। सो यसलाई अब यसरी पढाउँछु, तपाईँले क्लासमा नै सम्पूर्ण कुराहरू याद गर्नुहुनेवाला छ। धेरै ठाउँमा तपाईँले ख्याल गर्नु होला, सङ्घ संस्था टपिकलाई अलिकति स्किप गरिन्छ, फास्ट फास्ट पढाइन्छ वा यसलाई चाहिँ सकेसम्म स्किप गर्न खोजेको देखिन्छ। तर अब तपाईँलाई म यो केही सिरिजहरू ल्याउँदैछु जसमा चाहिँ तपाईँलाई क्लासमा पढेको क्लासमा याद गरी यो भिडियोको अन्त्यसम्म अब यो सकाइदिनु, तपाईँ यो फेरि फेरि याद गर्नु पर्दैन, त्यसरी तपाईँलाई मैले यो याद गराइदिन्छु। धेरै विद्यार्थी झुक्किने भनेको के हो त भन्दाखेरि यो लिग अफ नेसनको विषयलाई लिएर हैन, लिग अफ नेसन र युएनओमा तपाईँहरू धेरैजना झुक्किएको देखिन्छ। हेर्नुहोस् है, लिग अफ नेसन र युएनओ इक्जाममा सोधिरहेको हुन्छ राष्ट्रसङ्घको बारेमा, तपाईँले उत्तर दिनुहुन्छ संयुक्त राष्ट्रसङ्घको बारेमा। Can you even imagine that, कतिसम्म झुक्काइदिन्छ। यता भनिरहेछ संयुक्त राष्ट्रसङ्घ, यता भनिरहेछ राष्ट्रसङ्घ मात्र। अब यसको नेपाली नाम के हो त भन्दा राष्ट्रसङ्घ हो। अब इङ्ग्लिसमा लिग अफ नेसन भन्यो भने त तपाईँलाई सजिलो भयो छुट्याउन, युएनओ र League of Nation, okay that's I can figure it out होइन। तर तपाईँलाई राष्ट्रसङ्घ भनिदियो र संयुक्त राष्ट्रसङ्घ भनिदियो भने अब झुक्किन सुरु भयो। लोकसेवाले यस्तै कुरामा झुक्काउन खोज्छ पनि, so we have to be expert on that होइन। सो लिग अफ नेसनले भनेछ राष्ट्रसङ्घ मात्र, र दोस्रो पछि खुलेको के हो त संयुक्त राष्ट्रसङ्घ। अब लिग अफ नेसन भने के हो, युएनओ भने के हो, एउटै एउटै होइन र? अब यो बारेमा बुझौँ है त। सो लिग अफ नेसन भनेको यो भनेको फर्स्ट वर्ल्ड वार पछि के हो त, फर्स्ट वर्ल्ड वार पछाडि चाहिँ तपाईँको के आएको त भन्दाखेरि लिग अफ नेसन खुलेको, ताकि सेकेन्ड वर्ल्ड वार नहोस् भन्नलाई। तर सेकेन्ड वर्ल्ड वार त भयो, त्यसपछि सेकेन्ड वर्ल्ड वार भइसक्यो भने के भन्छ सबै देशले, भाइ तैँले गर्न सकिनस् बाबु, तिमी अब बाबु तिमी सानै छौ अहिले, पछि ठुलो भएपछि थाहा पाउँछौ आफैले भने यसरी बाबु सानै छौ भनेर सेकेन्ड वर्ल्ड वार भइसके पछाडि के भयो त, बाबु तिमी फेल खायौ, अब चाहिँ युएनओ ल्याऊ भन्यो। भनेपछि फर्स्ट वर्ल्ड वार पहिलो विश्वयुद्ध पछाडि स्थापना भएको के हो त भन्दा लिग अफ नेसन हो। र लिग अफ नेसनले तपाईँको सेकेन्ड वर्ल्ड वार रोक्न सकेन। यसको उद्देश्य भनेको सकेसम्म लिग अफ नेसनको खोलेको कारण के थियो भने ल अब धेरै तहस नहस भइसक्यो, सेकेन्ड वर्ल्ड वार चाहिँ हुन दिन हुन्न है भन्नको लागि सबैलाई एक ठाउँमा चाहिँ सहमतिमा ल्याउनको लिग अफ नेसन ल्याइयो। तर यसले त्यो काम राम्रोसित पालना गर्न सकेर मेन्टेन गर्न सकेन। सरकार जसरी हाम्रो देशमा ढले जसरी तपाईँको के भयो त यहाँ पनि भाइ तिमी अब सकेनौ, सानो बाबु तिमी सानै छौ अहिले भन्दै अब त्यो के अरे त युएनओको स्थापना गरियो। अब फर्स्ट वर्ल्ड वार पछि स्थापना भएको League of Nation, second world war पछि स्थापना भएको युएनओ, अर्थात् लिग अफ नेसनको राष्ट्रसङ्घ, युएनओ भनेको युनाइटेड भनेको छ नि त, युनाइटेड नेसन अर्गनाइजेसन भनेपछि संयुक्त राष्ट्र। यसरी चाहिँ तपाईँले झुक्किनु भएन। अब यति भइसके पछाडि अब हामीले पढ्नुपर्ने, ल पहिला पहिला डस्टर चाहिन्छ, अहिले हातैले हुन्छ है। अब कुरो के आयो त भने हामीले जान्नुपर्ने कुरा भनेको लिग अफ नेसनको स्थापना कसरी भयो, यसको हिस्ट्री बारेमा अलिकति चर्चा गर्छु। हामीले बेसिकली ट्रिकमा बढी चर्चा गर्छौँ यी क्लासहरूमा चाहिँ, हाम्रो क्लासहरूमा चाहिँ। अरू डिटेल क्लास त हाम्रो अरू सरहरूले लिनुहुन्छ, कन्सेप्चुअल कन्टेन्ट र हाम्रो ट्रिक बेस हुन्छ, यो ट्रिक बेसमा हामी बढी फोकस हुन्छ। त्यही पनि अलिकति पृष्ठभूमिबाट हामी ट्रिकमा बनाउँछौँ। ट्रिक पनि यसरी ट्रिक बनाउने होइन कि कहिले पढेकै छैन, सुन्दै नसुनेको कुरा एकातिरको पूर्व र पश्चिमको त्यो ट्रिक बनाएर नै काम छैन, त्यसलाई रिलेट गर्नु पर्यो। कसरी रिलेट हुन्छ भन्ने कुरा एउटा सिम्पल उदाहरण यहाँ तपाईँलाई म प्रस्तुत गर्दै जान्छु, यसो सुन्दै जानु होला। अब लिग अफ नेसन भनिसके पछाडि पहिलो कुरा त विश्वयुद्ध भयो, भयङ्कर विश्वयुद्ध भयो होइन। अनि त्यसपछि बिस्तारै सबै देशहरूलाई के रियलाइज हुन थाल्यो त भन्दाखेरि चाहिँ अब स्पेसली जर्मनीलाई होइन कि ओहो ए त लास्टै नै भयो, अब तपाईँको चाहिँ अब देशको इकोनोमी दामादोल भयो, तपाईँको चाहिँ भोकमरी लाउन सुरु भइसक्यो, मान्छेहरू हाहाकार मचिन थालिसक्यो। तर जति गरे पनि कुनै पनि देशलाई कम्प्लिटली डिफिट गर्न सकिँदो रहेछ वा आफू बरु तहस नहस भइदो रहेछ, केही हुँदो रहेछ, यो विश्वयुद्ध गरेर लडेर हुने रहेछ भनेर तपाईँको चाहिँ यिनीहरूले चाहिँ के गर्यो त, जर्मनीले चाहिँ के भन्दा एलिस पावरलाई रिक्वेस्ट गर्यो कि okay so let's get into the mid point भनिसके पछाडि अब त्यसपछि के भयो त भन्दाखेरि तपाईँले सुन्नु होला भर्सालिज ट्रिटी भनेर हैन। सो बट एक्चुअली त्यो भर्सालिज ट्रिटी भनेर भन्नुभन्दा पनि it's better we pronounce Treaty of Versailles भनेर तपाईँले सम्झिँदाखेरि चाहिँ that is more official name हैन। सो ट्रिटी अफ भर्सालिज हुन्छ र त्यसमा चाहिँ जेनरली के हुन्छ भन्दा धेरैले के मिस्टेक गर्नुहुन्छ भन्दाखेरि लिग अफ नेसन र ट्रिटी अफ भर्सालिजलाई फरक तरिकाले फरक फरक पाटोबाट पढाइन्छ। I think that should be more relatable. So Treaty of भर्सालिजमै एउटा सेक्सन छुट्याइएको हुन्छ जहाँ चाहिँ के चर्चा गरिएको हुन्छ भन्दाखेरि चाहिँ सो अब एउटा टर्म छ, त्यो टर्म चाहिँ मैले भइनँ किनकि जबरजस्ती कम्प्लिकेट किन गर्ने, त्यतापट्टि लाग्नु पर्यो। जस्ट सिम्पली यति बुझ्नुहोस् कि एउटा सर्टेन सेक्सन छुट्याइएको थियो जसमा चाहिँ लिग अफ नेसनको बारेमा चाहिँ त्यहाँ चाहिँ एउटा सेक्सन राखिएको थियो र त्यहाँ साइन गर्ने बित्तिकै it's automatically we like यो के हो त भन्दा लिग अफ नेसन चाहिँ अब स्थापनातिर गयो भनेर बुझ्न सकिन्थ्यो। सो जेनरली अब हामीले यसलाई कसरी बुझ्नु पर्यो भन्दा League of Nation so that came from Treaty of Versailles हैन। सो यो चाहिँ के भएको थियो त भन्दाखेरि जर्मनीलाई विष साबित भएको थियो के। अब जर्मनीले बिचरालाई ठिकै छ त नि, अब हैन, अब मैले अब सबैजना सहमतिमा आम है, अब तपाईँको चाहिँ शान्त बन्यो भन्यो, तर धेरैको तपाईँको चाहिँ पोलिटिकल एनालाइसिस गर्ने जति पनि सो विज्ञहरू अहिले पनि विज्ञहरू त जर्मनीलाई चाहिँ अलिकति अत्याचार भएको थियो है त्यतिखेर। सो सेकेन्ड वर्ल्ड वारको रिजन पनि ट्रिटी अफ भर्सालिज हो, किनकि त्यसमा जर्मनीले आफ्नो भूभाग गुमाउनु पर्ने, त्यो वर्ल्ड वारको सम्पूर्ण जिम्मेवारी आफूले बोक्नु पर्ने हैन, इकोनोमिक लसेसहरूको कुराहरू र तपाईँको आफ्नो आर्मी ट्रुप्सहरूमा चाहिँ तपाईँको र तपाईँको इक्विपमेन्ट्सहरू, तपाईँको चाहिँ गनदेखि लिएर सबै कुराहरू चाहिँ उसले चाहिँ सेक्रिफाइस गर्नुपर्ने गरेर धेरै नै तपाईँको चाहिँ यसलाई के गर्थ्यो त जर्मनीलाई चाहिँ अलिकति चाहिँ अन्याय भएको थियो। र त्यसपछि त्यहाँ चाहिँ जर्मनीमा चाहिँ एउटा मान्छे उठ्नुपर्ने थियो, म तपाईँलाई सपोर्ट गर्छु भन्दा ढ्याङ्ग हिटलर उठ्यो, दोस्रो वर्ल्ड वार लगायतको कुरा, त्यसपछि त रेस्ट is the history. तर जर्मनीलाई अन्याय भएको थियो। अब यही कुरालाई हामीले युज गर्छौँ ट्रिकमा। जस्तै के हुन्छ भने जर्मनीलाई विष साबित हुँदै जन्म भयो लिग अफ नेसन, लिग अफ नेसनको अर्थात् राष्ट्रसङ्घ अर्थात् संयुक्त होइन फेरि राष्ट्रसङ्घको। के सम्झिने अरे, यो त हामीलाई थाहा छ, जर्मनीलाई अर्थात् विष साबित हुँदै, जर्मनीलाई विष साबित हुँदै जन्म भयो लिग अफ नेसनको। जर्मनी त विष त भयो नि होइन, निल्नु कि ओकल्नु जस्तो भयो। अब 20बाट 20 लिन्छौँ हामीले, 20 लिन्छौँ। जन्मबाट जनबाट के आउँछ, जनवरी भनेर सम्झिन सकियो है। अब यति भयो जनवरी। र एलएनयुको बित्तिकै तपाईँको चाहिँ एलओएन अर्थात् लिग अफ नेसनको जुन छ, एलओएन अर्थात् यो आफैले के भनेको छ 10 अर्थात् 10। एन्सर आइसक्यो के 1920 के को एन्सर आयो, डन। हामीले स्थापना मिति निकालिसकेका छौँ। तपाईँलाई अचम्म लाग्न सक्छ हामीले स्थापना मिति निकालेको यो हामीले जस्ट तपाईँले रमाइलो तरिकाले इन्ट्रेस्टिङ तरिकाले लिँदा लिँदै पनि तपाईँले एन्सर निकाल्छ। अब मिति याद गर्न गाह्रो भएन तपाईँले, किनकि पृष्ठभूमि। अब जुन ट्रिक निकाल्यौँ यो ट्रिक हावातालमा निकाल्दैन नि त हामीले। जस्तै तपाईँले ट्रिक बनाउनु सिकाउँदैछु कि मैले कसरी बनाउने, अहिलेसम्म धेरैको देखिरहेको हुन्छु मैले। अब आजभोलि त सबैले ट्रिकबाट कोसिस गरिरहनु भएको छ, पहिला पहिला त थिएन, अझ अब यो ट्रेन्ड भइसकेको छ, चलन बुझिसक्नु भएको छ कि this is the ultimate thing होइन, we have to like learn smart. अब त्यो त भइरहेछ, तर यहाँ गन्जागोल भइरहेछ। तपाईँलाई अलिकति मैले भन्न खोजेको छु, म यसमा केही जान्ने त खतरा केही पनि होइन, तर मलाई कुनै कुरामा अलिकति त्यहाँ मिलेन जस्तो लाग्छ भने I should speak up on that होइन। सो त्यसरी अब ट्रिक के भयो त भन्दा त्यो रिलेट हुनु पऱ्यो कि ट्रिक बनाएछ, झन् त्यो ट्रिक याद गर्न अर्को तपाईँको चाहिँ दिमाग खराब गर्नु चाहिँ भएन। तपाईँहरूले चाहिँ ट्रिक त बनाउनु भयो, तर त्यो ट्रिक याद गर्न झन् गाह्रो भइदियो क्या तपाईँले, झन् कम्प्लिकेटेड भइदियो। अनि त्यत्रो कुरा। सो हामीले यसमा सिम्पल केही गरेको छैनौँ, यो ट्रिक अल अफ सडन आइरहेको छैन, we have sequential आइरहेको छ। के भइरहेछ, लिग अफ नेसनको हिस्ट्री के छ सबै भनेको सर है त। अब के भयो त भने जर्मनीलाई होइन त्यत्रो तपाईँको चाहिँ के छ भन्दा ट्रिटी अफ भर्सालिजमा होइन जर्मनीलाई त अन्याय भयो नि त। सो जर्मनीलाई अर्मन त्यो 20 जस्तो निल्नु नओकल्नु भयो, अब साइन नगरी नि भएको छैन, अब नगर्ने बित्तिकै तपाईँको झन् समस्या हुने भयो, तपाईँको झन् फाइट त बढाइ बढी हुने भयो। सो अब के भयो त भन्दा जर्मनीलाई विष साबित हुँदै जन्म भयो एलओएन अर्थात् लिग अफ नेसनको। यो त याद तपाईँले अरू केही याद गर्नु परेन, जस्ट तपाईँलाई कथा त याद हुन्छ नि त। तपाईँले यत्रो वर्षमा कथा भनेको इन्ट्रेस्टिङ होस्, सिधै मितिमा जाँदा कथा मेक it interesting र फ्याक्ट रियालिटी जे हावातालको कथा त होइन, फ्याक्ट रियालिटी तपाईँलाई एक तिर चार निशाना भयो यहाँ होइन। तपाईँको जर्मनीको कुरा पनि आएछ, डेट पनि आएछ, लिग अफ नेसनको पनि कुरा आएछ, ट्रिटी अफ भर्सालिजको पनि कुरा आएछ। सो अब हामीले के सम्झ्यौँ त भने जर्मनीलाई विष साबित हुँदै, जर्मनीलाई विष साबित हुँदै जन्म भयो एलओएन अर्थात् लिग अफ नेसन राष्ट्रसङ्घको। अब 20बाट 1920मा, जन्मबाट जनवरी र एलओएनको जुन यल हो यसले 10 भन्छ, सो जनवरी 10। सो स्थापना कहिले भएको छ रहेछ त? विक्रम सम्वत भनेको सरी, सो सन् 1920, विक्रम सम्वत त भने होइन मैले अगाडि टङ स्लिप भएको हुनसक्छ, I hope you understand. जनवरी भन्छ विक्रम सम्वत भने। सो सन् 1920 जनवरी 10 चाहिँ हामीले गर्नु पर्यो। अब तपाईँलाई विक्रम सम्वत र सन् मात्र ट्रिक चाहिँदैन होला पक्कै पनि होइन, त्यति त हामी बेसिक तपाईँको याद गर्न सकिहाल्छौँ कि चाहिँदैन भन्दा नि। ओके, I think त्यतिसम्म अल्छी पनि नहुनुहोस्। अब यसलाई के भनिन्छ भन्दा चाइल्ड अफ वार भनिन्छ। So now let's go it. Child of war भने चाहिँ के त? अब किनभने अब धेरै ठाउँमा चाहिँ कतिपय ठाउँमा मैले के भनेको देख्छु भने यसलाई चाइल्ड अफ वार किन भनियो भन्दाखेरि चाहिँ यसले दोस्रो विश्वयुद्ध रोक्न सकेन, त्यही भएर बच्चा भएको भएर चाइल्ड अफ वार भनेको भन्ने पनि कति कति ठाउँमा चाहिँ त्यो पाइएको पनि छ। बट एक्चुअली लजिकल्ली हामी जाने हो भने I think we should be convince on this कि के भनेर भन्दाखेरि child of war, child of war कसरी किन भनियो त्यसलाई कहिले नै सोधिदिन पनि सक्छ होइन। अब यसको जन्म भनेकै तपाईँको केबाट भएको छ त? वारबाट जन्म भएको छ होइन, ठिक छ। बन्दुकको नालबाट जन्म भएको हो भनेर आउँछ। त्यस्तै गरी यो वारबाट जन्मेको, यो वार अर्थात् तपाईँको प्रथम विश्वयुद्ध भयो। प्रथम विश्वयुद्धको तपाईँको चाहिँ वारको त्यो क्याओसमा जन्म भएको नि त, त्यो जन्मेको चाइल्ड हो, त्यही भएर चाइल्ड अफ वार भनिएको भनेर पनि आधिकारिक रूपमा धेरै ठाउँमा देखिएको छ। यसमा विभिन्न आफ्नो तर्क दिएको पनि देखिन्छ, तर generally I think this is more logical. Child of war किनभने याद गर्न सजिलो, वारबाट जन्मेको हो, बच्चा हो नि त, चाइल्ड भनेर यसरी सम्झिनुहोस्। सो चाइल्ड अफ वार चाहिँ तपाईँलाई सम्झिन सजिलो भयो। चाइल्ड अफ वार भनेर कुन संस्था चिन्छ यसरी सोधे पनि छ इक्जाममा धेरै पटक नै। अब कुरा के आएछ भन्दा पहिलो अध्यक्ष कसरी सम्झिने, अन्तिम अध्यक्ष कसरी सम्झिने, करेक्ट? सो अब कसरी सम्झिने त? पहिलो अध्यक्ष कसरी सम्झिने त? पहिलो अध्यक्ष के भनेको छ? पहिलोले आफै भनेको छ त हजुर, ए हजुर ठिक छ हजुर भन्दै के भनेको छ? पहिलोले भनेको छ पहिलो मै हो, पहिलो पौल हाइमन्स, हाइमस भन्दा नि हाइमन्स चाहिँ एकुरेट हो। कतिपय ठाउँमा हाइमस भनेर लेखेको पनि छ त नेपालीमा र इङ्ग्लिसमा, तर जेनरली हाइमन्स चाहिँ है त। सो पहिलो अध्यक्ष के हो त? पौल हाइमन्स। को अरे? पहिलो पौल, पहिलो को त पौल। अब अन्तिम अध्यक्ष को हो त भन्दाखेरि चाहिँ कार्ल ग्याचिम है। अब खासमा चाहिँ ग्याचिम नेपालीमा देखिन्न, कतिपय ठाउँ उल्लेख गरे पनि जेबाट आउँछ ज्याउचिम भनेर अब जसरी प्रोनाउन्स गर्न सकिन्छ। सो जेनरली चाहिँ कार्ल जे भनेर चाहिँ त्यो लेखेको हुन्छ। सो अब कार्ल ग्याचिम अब कसरी सम्झिने त? अब अन्तिम अध्यक्ष के भन्दा तपाईँको चाहिँ कसरी सम्झिने त? लिग अफ नेसनको काल बनेर को आएछ नि त? कार्ल ग्याचिम भनेर सम्झिने। के भयो त? काल बनेर को आएछ त? काल बनेर को आएछ त? कार्ल ग्याचिम। अब सम्झिने सजिलो भयो। पहिलो अध्यक्ष पहिलो पौल हाइमन्स, सो अन्तिम काल बनेर लिग अफ नेसनको काल बनेर गएको छ Karl Gyachim. So that's very simple to understand. अब हामी जाउँ नेक्स्टमा, सबै कुरा याद भइरहेछ, नथिङ न्यू है त। ओके, अब त्यसपछि कुरा के आउँछ? प्रधान कार्यालय यसको कहाँ छ? जेनेभा, स्विजरल्यान्ड। अब के हो त यसको उद्देश्य भनेकै मेनली पिस हो, शान्ति चाहियो। अब स्विजरल्यान्ड कस्तो कन्ट्री, हामी ट्रिकको लागि सम्झिनुहोस् कि स्विजरल्यान्ड अलरेडी पिस कन्ट्री। अब हामी नेपाल पनि त्यही त हो, जस्तै हामीलाई we don't want वार नि त होइन। सो अब कुरा के आयो त? पिसफुल ठाउँमै राख्थ्यो, हामीले पिसको लागि खोलेको, पिसफुल ठाउँमा राखौँ भनेर सोच्यो। त्यसरी ट्रिकबाट सम्झिनुहोस्। त्यहाँबाट जेनेभा स्विजरल्यान्ड यसो भन्नु। अरू प्रथम महासचिव को हुन् त होइन? प्रथम महासचिव को हुन् त भन्दाखेरि चाहिँ अब महासचिव भनेको जेनरली तपाईँको स्पोक पर्सन भइरहेको हुन्छन् जेनरली होइन। जस्तो तपाईँको मिडियामा चाहिँ तपाईँको कुनै पार्टीको अध्यक्ष पनि जेनरली महासचिवहरू बोलेको देख्नु पनि भएको छ होइन। So generally they speak more on the media. So महासचिवले के भनेको छन् भन्दा लिग अफ नेसनमा आइसकेका छौँ and we have come to new era in peace भनेका थिए अरे। कसरी सम्झिने? न्यू एरा भनेको थियो के, जस्तै वर्ल्ड वार भयो तर अब हामी न्यू एरामा आयौँ, अब त्यस्तो हुँदैन भनेर के भनेको थियो? We have come to new era in peace भन्दै ढिन्डोरा पिटेको भन्छौँ नि हामीले, ड्रम पिटेको, ढिन्डोरा पिटेको, यिनीहरू ड्रम पिट्दै हिँडे होइन, जाँदै मिडियामा जाँदै we have come to new era in peace भन्दै कसले भनेको ट्रिकको सम्झिनुहोस्, एराबाट एरिक, ड्रमबाट ड्रोमेन भनेर यसरी तपाईँले जेम्स एरिक ड्रोमन भनेर यसरी तपाईँले सम्झिन सक्नुभयो। र अन्तिम महासचिव को हुन् त भन्दाखेरि सिन लस्टर भनेर सम्झिनु। अब कसरी सम्झिने त भन्दा यिनले के भनेका रहेछन् त भन्दाखेरि फाइनल्ली महासचिवजी तपाईँ अब यो सक्यो, तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँले सकाउनु भयो, काल आएर काल अध्यक्ष बनेर काल बनेर गर्नुभयो, काल ग्याछिम अध्यक्ष भनेर काल ग्याछिम हुनुभयो। अब तपाईँले के भन्नुहुन्छ भन्दा सरी we lost piece भनेको, we lost भयो, we lost भने होइन, we lost piece, हामीले शान्ति ल्याउन सकेनौँ, we lost, हामी हार्यौँ, लस्टबाट लस्टर भनेर यति सम्झिनु, सेम लस्टर तपाईँले सम्झिन सक्नुहुन्छ है त।
अब यति भइसके पछाडि यतिमै तपाईँको अन्त्य हुँदैन। अब कसरी सम्झ्यौँ अरे, अहिलेसम्म हामीले कसरी सम्झ्यौँ अरे, लिग अफ नेसनको राष्ट्रसङ्घको संयुक्त राष्ट्रसङ्घ, राष्ट्रसङ्घ नझुकिनुहोस्, राष्ट्रसङ्घको अर्थात् लिग अफ नेसनको स्थापना कसरी भयो अरे, 20 साबित हुँदै जर्मनीलाई 20 साबित हुँदै जन्म भयो तपाईँको चाहिँ LON अर्थात् लिग अफ नेसनको 20बाट यो 20 भइहाल्यो। अब 2000 त भन्ने तपाईँलाई होइन पक्कै थाहा छ, 1900 त याद गरेन। जन्म भयो जनवरीमा, LON को यो देख्ने बित्तिकै आयो त 10, that is जनवरी 10 मा। यति त याद गर्नुभयो। अब अर्को कुरा के आयो अरे, अब यसलाई के भनिन्छ, चाइल्ड अफ वार भनिन्छ। चाइल्ड अफ वार किन भनिन्छ त भन्दा वा कुनै कुन तपाईँको संस्थालाई चाइल्ड अफ वार भनिन्छ भनेर सोधेको छ धेरै पटक। अब चाइल्ड अफ वार भनेको त वारबाट जन्म भएको बच्चाको हो त, फर्स्ट वर्ल्ड वार पछि जन्म भएको संस्था यही हो, with the treaty of Versailles सँगसँगै लिग अफ नेसन। अब यो याद भइसकेपछि पहिलो अध्यक्ष को हो तपाईँले चाहियो, पहिलो अध्यक्ष को हो, पहिलो अध्यक्ष को हो त भन्दा पहिलो पौल हाइमस, पहिलो पौल हाइमन्स भनेर पहिलो पौल। अब अन्तिम काल भनेर को आयो त, काल ग्याचिम भनेर तपाईँले सम्झिनु भयो। र प्रधान कार्यालय जेनेभा स्विजरल्यान्ड पिसफुल ठाउँ भन्ने त भइहाल्यो तपाईँलाई। प्रथम महासचिवले के भन्यो त, प्रथम महासचिवले के भन्यो त भन्दाखेरि चाहिँ we have come to new era in peace भन्दै ढिन्डोरा पिटे ड्रम पिट्दै हिँड्ने, अर्थात् एराबाट एरिक, ड्रमनबाट ड्रमन। अब अन्तिम महासचिव को त सिन लस्टर, सिन लस्टर। उनले लस्टरको लस्टबाट के आयो त, हामीले we lost piece भनेका थिए अन्तिममा, तर लस्टबाट लस्टर, यसरी तपाईँले सिन लस्टर भनेर तपाईँले सम्झिनुहोस् भनेको पनि थिए है। अब हामी अर्को तहमा गयौँ, स्थायी सदस्य कति थिए त, चारवटा थिए। कसरी सम्झिने स्थायी सदस्य? स्थायी भनेको they were the permanent members होइन। कसरी सम्झिने त भन्दा स्थायी र अस्थायी सम्झिन सजिलो तरिका दिन्छु, स्थायी स्थायी होइन। अब यो कसरी सम्झिने त होइन, स्थायी भनेको के त, पर्मानेन्ट। जस्तै कुनै पनि तपाईँले एउटा अचारबाट उदाहरण दिन्छु होइन, अस्थायी र स्थायी। जस्तै तपाईँले कुनै पनि कुरा मासु ल्याउनु भयो, मासु ल्याइसकेपछि तपाईँले बाहिर यत्तिकै छोड्नुभयो भने त तपाईँको त बिग्रिन्छ नि त, फर इक्जाम्पल। तर त्यही कुरालाई हामीले के गर्यौँ त, फ्राई गऱ्यौँ भने के हुन्छ त, त्यो स्थायी हुन्छ। केही टाइमसम्म हामीले बट्टामा राखेर त्यसलाई अचार सचरी बनाउँदै खान नि पाइयो। भनेपछि फ्राई गरेको कुरा के हुँदो रहेछ, स्थायी हुँदो रहेछ, पर्मानेन्टली केही टाइमसम्म चल्दो रहेछ। भनेपछि अब यसलाई हामीले कसरी सम्झिने त, भन्नु त के भन्ने, जब कुनै पनि कुरा फ्राई गरिन्छ भने त्यो स्थायी हुन्छ, त्यसले तपाईँको त्यसलाई ढुर्चिलाउन कोही न तपाईँको के गर्न दिँदैन, बनाउन दिँदैन। सो जब फ्राई हुन्छ त्यो स्थायी हुन्छ, यसरी सम्झिने। जब फ्राईबाट जबाट के आयो त जापान, बबाट के आयो त अफकोर्स बेलायत, फ्राबाट त फ्रान्स, ईबाट इटाली। यसरी तपाईँले सम्झिनु, जब फ्राई हुन्छ तब त्यो स्थायी हुन्छ, त्यहाँबाट यस्तै तपाईँले सम्झिन सक्नुहुन्छ। अब यसो इतिहासको तर्फबाट जानुहुन्छ भने I think that will get like हुन्छ नि, you have to get be like more into depth होइन, त्यो पढ्नको लागि चाहिँ। र त्यो डेप्थको त हाम्रो अर्को क्लासमा भइहाल्छ, यो ट्रिकबाट जान खोजिरहेको छ है। अब now let's get to the next topic है। ओके, ल अब अस्थायी सदस्य चाहिँ कसरी सम्झिने त? जस्तै स्थायी सदस्य त हामीले सम्झ्यौँ होइन, स्थायी सदस्य कसरी सम्झिने, पर्मानेन्ट मेम्बर कसरी सम्झेथ्यौँ अरे, जस्तै मासुको उदाहरण दिएको थिएँ, मासु तपाईँको चाहिँ के छ, फ्राई गऱ्यौँ भने तपाईँको चाहिँ स्थायी लङ टर्म र पर्मानेन्ट रह्यो, केही टाइम बट्टामा राख्यो भने, नत्र त बिग्रिहाल्छ। त्यही उदाहरण दिँदा स्थायी भनेको के, पर्मानेन्ट भनेको के हो त भन्दाखेरि जब फ्राई गरिन्छ त्यो अलि लामो समय तरिकाले पर्मानेन्ट तरिकाले रहन्छ, स्थायी भनेर सम्झिन्छ है त। ठिक छ, जब फ्राई, त्यहाँबाट तपाईँ स्थायी सदस्य को को थियो त लिग अफ नेसनको? लिग अफ नेसनको स्थायी सदस्य कसरी सम्झिन्छ त? जबाट जापान, बबाट तपाईँको चाहिँ बेलायत, फ्राबाट फ्रान्स, ईबाट इटाली, यसरी तपाईँले सम्झिनु भएको थियो। अब यही कुरालाई हामीले अस्थायी भनेको के त भन्दा अस्थायी भनेको त कुहिहाल्ने, बिग्रिहाल्ने हो नि त, बाहिर आएपछि के भयो त बिग्रिहाल्ने मासु, त्यो उदाहरण त्यो मासुको लिइरहेको थियो। सो बिग्रिसक्ने भनेर सम्झिने के अरे, बिग्रिसक्छ हजुर, बिग्रिसक्छ, तपाईँले यसो बाहिर राख्ने बित्तिकै बिग्रिसक्छ। अब हामीले के गर्यौँ त भन्दाखेरि बबाट के गर्यौँ त भन्दा बको यसलाई एकार लेख्यौँ, तपाईँको चाहिँ बेल्जियम भनेर सम्झ्यौँ। र ब यो कुरा जुन छ यति, यो माथिको होइन तलको बाबाट तपाईँको ब्राजिल भनेर सम्झिने, ग्रीबाट ग्रिक र सबाट स्पेन भनेर तपाईँले यसरी चारवटा अस्थायी सदस्य पनि सम्झिनु भयो। अब यो त तपाईँले सम्झिनु भयो, that's fine. अब के त संस्थापक सदस्य कसरी सम्झिने त? संस्थापक सदस्यलाई के भनेछन् भन्दा स्थापना कालदेखिका सदस्य भयो यिनीहरू भनेका। यिनीहरूले जब दोस्रो विश्वयुद्ध भयो नि त, यिनीहरू दोस्रो विश्वयुद्ध रोक्न आएका हुन्, तर दोस्रो विश्वयुद्ध त भयो, ए केटा हो तिम्रो दोस्रो विश्वयुद्ध बनाइहालिस्, अब के कुरा गर्छौ ठुलो कुरा भने के भन्छ भन्दाखेरि तिम्रो के कानै चाहिँ तपाईँको दोस्रो विश्वयुद्ध बनाउन भन्दै आइस आयो त लास्टमा के त जसरी नै दोस्रो विश्वयुद्ध बनाइहालिस् भनेर भनेको गाली खान्छ नि उनीहरूले, बनाइहालिस्। हेर्नु है, कुनै अल अफ सडन ट्रिक छैन, हामीले जस्ट स्टोरी फर्मेटबाट ट्याक ट्याक भन्यो। यिनीहरूलाई के भनेको छन् भन्दाखेरि चाहिँ तिमीलाई पहिलो के दोस्रो विश्वयुद्ध नहोस् भनेर तिमीलाई लिएर आएको, तिमी तँलाई लिएर आएको, तर तैँले जसरी पनि दोस्रो विश्वयुद्ध बनाइहालिस् के अरे भनेर कतिवटा देशलाई बनाइहालिस् के अरे भनेर कतिवटा देशलाई गाली खान्छ नि त, 42 बनाइहालिस् 42 हो। जसरी नै तैँले दोस्रो विश्वयुद्ध बनाइहालिस्, अब के कुरा गर्छ भने बनाइहालिसबाट 42वटा देशले गाली खान्छन्। यो के डायलग खान्छन्, जसरी नै दोस्रो विश्वयुद्ध बनाइहालिस् के ठुलो कुरा गरिस् होइन भनेर बनाइहालिसबाट 42 यसरी सम्झिनु पर्यो। र विघटन कहिले भयो त, विघटन कहिले भयो? ओके, जन्म भयो कहिले? जनवरीमा होइन, जन्म भयो जनवरीमा, अन्त्य भयो अप्रिलमा, अन्त्य भयो अप्रिलमा। उता 10 थियो, यता 20 भयो, 1 देखि 2 यसरी सम्झिनुहोस्, 20मा अप्रिल 20मा। अब चाहियो यो डेट, यो डेट कसरी सम्झिने? That's very simple. 1945मा विश्वयुद्ध अन्त्य भयो। अब ठ्याक्कै अब लगतै तपाईँको चाहिँ लिग अफ नेसन डिजल्भ गर्ने कुरा त हुँदैन, यसलाई चाहिँ यसको तपाईँको चाहिँ बजेटका कुराहरू हुन्छन्, फन्डिङका कुरा हुन्छन्, त्यसको चाहिँ तपाईँको चाहिँ आर्काइभ्सको कुराहरू हुन्छन्, तपाईँको चाहिँ त्यसलाई हस्तान्तरण गर्न टाइम लाग्ने हो नि त। भन्दाखेरि त डिजल्भ हुने कुरा भएन। स्थापना त 1945मा तपाईँको भयो, युनाइटेड नेसन अर्गनाइजेसन त युएनओ भयो, तर त्यसलाई डिजल्भ हुन्छ एक वर्ष अर्थात् 1946मा भयो। यति चाहिँ तपाईँले वर्ल्ड वारको सकेको अर्को वर्ष यसरी बेसिक पढ्न सक्नुहुन्छ। सो लगभग लगभग सम्पूर्ण कुराहरू तपाईँलाई ट्रिकबाट याद भइसकेको छ। लिग अफ नेसन चाहिँ सर रिभाइज गरौँ है त। पहिलो अध्यक्ष पहिलो पाउल हाइमन्स, अन्तिम अध्यक्ष अन्तिम काल भनेर को आयो कार्ल क्याचिन, that's fine. त्यसपछि अर्को याद गरौँ। So what okay, so महासचिव को थियो प्रथम? प्रथमले त we have come to new era in peace भन्दै ड्रम ठोक्दै हिँडेको थियो, ढिँडोडा पिट्दै। सो एरिक के अरे इरा इन पिसबाट एरिक, ड्रमबाट ड्रमन, यसरी सम्झिनु पर्यो। अनि अरू के भनेका थिए अरे, जस्तै अन्तिम महासचिवले के भनेको थियो अरे मिडियामा आएर भन्यो नि, महासचिव र अध्यक्षमा नझुकिनलाई महासचिव मिडियामा बोल्छ। सो दुईवटा मिडियामा एउटाले we have come to new era in peace, अर्कोले के भन्यो त सो we lost piece, लस्टबाट lustre, यसरी चाहिँ लस्टर भने यसरी तपाईँले सम्झिन सक्नुभयो। सो त्यसपछि अब संस्थापक सदस्य कति थिए त? जसरी नै दोस्रो विश्वयुद्ध बनाइहालिस् भनेर कतिवटा देशले गाली खाएका थिए, बनाइहालिस् 42 यसरी सम्झिनु भयो। सो अर्को चाइल्ड अफ वार भनेर कुन केलाई चिनिन्छ, कुनलाई चिनिन्छ भनेर तल अप्सनमा दिएको हुन्छ भने तपाईँले चाइल्ड अफ वार भने चाइल्ड अफ वार अर्थात् युद्धबाट जन्मेको बच्चा भनेपछि के हो त? Of course first world war पछि जन्मेको लिग अफ नेसन हो। सो that's यसरी तपाईँले सम्झिन सक्नुभयो। सो अब स्थापना कसरी भयो? जर्मनीलाई 20 साबित हुँदै जन्म भयो तपाईँको चाहिँ येल्लो एन अर्थात् लिग अफ नेसन। अब तपाईँ कसरी भने 20 साबित 1920मा जन्म भयो जनवरीमा, येल्लो एनको एन एकचोटि हेर्नु होला, त्यहाँबाट क्लियर हुन्छ होइन। सो अब अन्त्य भयो कहिले त? जन्म भयो जनवरीमा, तर अन्त्य भयो कहिले त? विघटन कहिले भयो? अन्त्य भयो अप्रिलमा। ओके, उता 10 थियो स्थापनामा, 1 अर्थात् 2, यहाँ 20, र अब 1940 वर्ल्ड अन्त्य भयो, तर यसलाई अन्त्य हुन तपाईँको थोरै टाइम लागेको छ। सो 1940 यसरी तपाईँले 1940 यसरी तपाईँले यो सम्पूर्ण कुराहरू ट्रिकबाटै याद भएको छ, कुनै पनि तपाईँले अलग खतरा उ गरेको छैन होइन। सो अब अस्थायी सदस्य कसरी सम्झाउनु? अस्थायी भनेको त यो भनेको हामीले मासुको इक्जाम्पल दियौँ, यो अस्थायी भनेको के हो त भन्दा बिग्रिहाल्छ, यो सकिहाल्छ, खान मिल्दैन, पर्मानेन्ट होइन त्यो। सो यो के हो भन्दाखेरि बिग्रिसक्छ, बिग्रिसक्छको बी सम्झ्यौँ, बीको त्यो बी अब जस्तै एकाले हामीले चाहिँ तपाईँको चाहिँ बेल्जियम, र यताबाट ब्राजिल, अनि त्यसपछि ग्रीबाट ग्रिक, अनि सबाट स्पेन, यसरी तपाईँले सम्झिन सक्नुभयो। स्थायी चाहिँ कति थियो त भन्दा चारलाई स्थायी पनि के भन्दा पर्मानेन्ट अर्थात् मासुको इक्जाम्पल दिँदा that is job fry हुन्छ, जबाट जापान, बबाट तपाईँको के आयो त बेलायत होइन, फ्राबाट फ्रान्स, ईबाट इटाली। अब एक दुईचोटि प्र्याक्टिस गर्नु, trust me you will never forget it. Try to memorize, तपाईँलाई याद भइसकेको छ म्याजिक। र अफकोर्स यदि हाम्रो भर्ना भएदेखि जागिर नभएसम्म निरन्तर पढ्न पाइने लाइफ टाइम जुन ऐतिहासिक अफर थियो त्यो हामीले चलाइरहेका छौँ। You guys are very much supporting us and still हामीले अझै पनि भर्ना लिइरहेका छौँ। भर्ना भएदेखि तपाईँ लोकसेवामा जागिर नखाँदासम्म, नाम ननिस्कँदासम्म हामी निरन्तर फर्स्ट पेपर मात्र होइन, सेकेन्ड पेपर थर्ड पेपरमा इन्क्लुड गर्छौँ। त्यसमा चाहिँ तपाईँले पढाउँ, त्यसको लागि भिडियोको रहेको तल नम्बर वा वाट्सएप नम्बरमा क्लिक गर्नु। हजुरको त्यसो धन्यवाद। हरिओम हरिओम।